सम्पूर्णमा नमस्कार, अभिवादन। यो कतिपय कुरा बोल्नुपर्ने र कतिपय कुरा नबोलेर पनि बोल्नुपर्ने स्थितिहरू यो धरान उपमहानगरपालिकामा आइरहेको छ। मान्यज्यू एकछिन है, यो पानीको लागि हो राजा भाइ, पानी मिलाउन हो, पानी त हुन यहाँ अरू जे जे खाए पनि पानी चाहिँ खानुपर्छ है। यो सालको नगरसभा चाहिँ अनौठो अचम्मको नगरसभा गर्दैछौँ। यसको जिम्मा कसले लिने हो, के लिने हो, एउटा बाटो होला। अब तितो तितो पनि हुन्छ भन्दाखेरि भोको कुरा भन्नुपर्ने पनि हुन्छ। अब नीति तथा कार्यक्रम टिपेको टिपेकै छौँ होइन, टिप्ने क्रम जारी छ। बेजीले मेयर साहबलाई तोकालिस भन्दै हुन्छ, तोक्लाउँदै हुनुहुन्छ, दिएको दिएकै हुनुहुन्छ। मैले तोक्लाउने, उहाँले टिप्ने। अनि नगरसभामा गएर पढेको कुरा बजेटमा मतलब अङ्कमा नहुने, गणितमा नहुने भनेको शब्दमा चाहिँ धरान पर्यटन पूर्वाधारयुक्त सहर हुनेछ, अङ्कमा छैन। धरान शैक्षिक केन्द्र, शैक्षिक पूर्वाधारयुक्त सहर हुनेछ मैले पढ्दाखेरि चाहिँ, अनि पूर्वाधार बनाउने पैसा एक रुपियाँ छैन। धरान कृषि प्रवर्धन गर्न चाहन्छ र कृषि मैत्री धरान बनाइनेछ भन्नु कृषि अनुदान पैसा छैन। धरान स्वास्थ्य पूर्वाधारयुक्त सहर भनेर भन्यो, स्वास्थ्यमा पैसा छैन, अङ्कमा छैन। भनेपछि हुन त अब फेरि अलिक यहाँ मेयर साहबले मिलाएर दिनुहुन्छ, यसो भनिरहँदाखेरि सपना देख्नुपर्छ, लक्ष्य राख्नुपर्छ। सपना र देख्ने र लक्ष्य निर्धारण गर्छु भन्दै गर्दाखेरि त्यो सपना र लक्ष्यसँग जोडिने अङ्कगणित पनि निर्माण गर्नुपर्छ र अङ्कगणित पनि बनाउनुपर्छ भन्ने कुरा चाहिँ कदापि बनाउँदैन। फेरि गाली खानलाई अरू तर्क गरिए पनि यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ जस्तो मलाई लाग्दछ। अहिले मन्दिरै मन्दिरको कुरा आयो, गुम्बै गुम्बाको कुरा आयो, धार्मिक पर्यटन प्रवर्धन गरिनेछ भनेर लेख्नु। मुनिपट्टि गुम्बा, मन्दिर, मठ, मन्दिर के सबैलाई हामी यति करोड छुट्याउँछ भनेर लेखिदिउँ। अङ्क ल्याउनु त म लेखिदिइहाल्छु, किनभने तर्जुमा समितिको संयोजक मै हो। अङ्क दिनुहोस्, अङ्क तयारी गर्नुहोस्, मेयर साहब सीमा निर्धारण समितिबाट दियोस्, त्यो लेखिन्छ। लु यति करोड मठ मन्दिर गुम्बाका लागि छुट्याइने छ। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ छन्। र अब यो सालको नगरसभा अलिक अनौठो अनौठो भइरहेछ। अब नीति तथा कार्यक्रम पढ्न पनि भ्याइन्छ कि भ्याइँदैन थाहा छैन। अब टाइप भ्याइन्छ, टाइप गर्न पनि के अरे भ्याउनु छ कि भ्याउनु साथीहरूले होइन। अब थुप्रै कुराहरू यहाँ धरानको चित्र आएको, यहाँ धरानको आवश्यकता सबै यहाँबाट आइसक्यो कि यो आवश्यकता र यो चित्रलाई हामीले सर्लग उतारिदिने भने धरान संसारको सबभन्दा सुन्दर सहर, समृद्ध सहर, विकसित सहर, वासिङटनभन्दा राम्रो हुन्छ। यो सबै कुरा पुरा हो भने त वासिङटनभन्दा सुन्दर हुन्छ हाम्रो धरान। हेर्नुहोस्, त्यसले गर्दाखेरि अब नीति तथा कार्यक्रममा लेखौँ, वडाध्यक्षज्यूहरूले भन्नुभएका कुराहरूलाई सम्बोधन गर्नुपर्छ, कार्यपालिकाका सदस्यहरूलाई ज्यूहरूले राख्नुभएको कुराहरूलाई सम्बोधन गर्नुपर्छ। यो नीति तथा कार्यक्रम पनि हामी त एउटा प्रक्रियामा छलफल गर्नुपर्ने हो, तर अहिले अन्तिम अन्तिममा आएर हामी छलफल गर्दैछौँ होइन। अब यो कसरी गर्नुपर्ने हो, यो साल चाहिँ यसरी हो होइन, पोहोर साल पनि निकै कथेर कुदेरै बनाइएको थियो। सबैसँग समन्वय गरेर, सबै दलहरूसँग, सबै विषयगत समितिहरूसँग, सबै अध्यक्षज्यूहरूसँग भए जति सबैलाई बोलाएर तल चाहिँ कार्यपालिका हलमा बोलाएर ल के अरे विभिन्न उहाँहरूलाई बोलाएर हामीले चाहिँ उहाँहरूसँग परामर्श लिएर, सल्लाह लिएर हामीले कार्यक्रम तय गरेका थियौँ। यो साल मेयर साहबले कार्यपालिकामा बोलाएर हामी सबैको राय लिँदै हुनुहुन्छ, यसरी लिँदै हुनुहुन्छ। यो फेरि उहाँले भन्नुहुन्छ लुकेर गर्ने चिज होइन, देखाएर गर्ने चिज हो, विधिभित्र बसेर गर्ने चिज हो, पाएको जिम्मा पुरा गर्ने भन्नुभएको छ। हामी सबैले एकचोटि त्यसै गर्नुपर्छ है नगर प्रमुखजी। फेरि तपाईँलाई फेरि पनि म आग्रह गर्छु, के हो विधिभित्र बसेर तपाईँको जिम्मा तपाईँले पुरा गर्ने, हामीले जिम्मा गर्ने कुरा हामी पुरा गर्छौँ, वडाध्यक्षज्यूहरूले पुरा गर्ने जिम्मा उहाँहरूले गर्नुहुनेछ। लुकेर चाहिँ नगरौँ, थिति विधि मिति के अरे ऊ नमिचिकन गरौँ है मेयर साहब। अहिले फेरि भन्दैछु यो चाहिँ नगरसभा जाने कुरामा एक दुईवटा कुराहरू चाहिँ जो नियमभन्दा बाहिरबाट हामी जान खोजिरहेका छौँ।
विधिभन्दा बाहिर जान खोजिरहेका छौँ। यो प्रश्न हामीमाथि तेर्सिएको छ। म तपाईँलाई मात्र भन्दिनँ, होइन, नेतृत्व तपाईँ हो हुन चाहिँ, तर यो प्रश्न हामीलाई तेर्सिरहेको छ। अब यो प्रश्नले हामीलाई मजाक उडाइरहेको छ। अब यो तपाईँले हामीले यसलाई यसको जवाब कसरी दिने होला? र फेरि पनि म भन्छु, अब यो अहिले हामी यसबारेमा चाहिँ नीति तथा कार्यक्रममा हामी यहाँ सङ्कलन गरियो। यो नीति तथा कार्यक्रम सङ्कलन गरेपछि यो अझ चाहिँ यो हेलो हल्ला नगरौँ है ल, म अलिकति राखेँ ल। यो सङ्कलन भएको नीति तथा कार्यक्रमलाई अब यसलाई चाहिँ नि अझै करेक्सन गरेर, अझै यसलाई परिष्कृत गरेर, अझै यसलाई व्यवस्थित गरेर मतलब मात्रै चाहिँ नि नगरसभामा यसलाई चाहिँ नि प्रस्तुत गर्दा राम्रो हुन्छ, पढ्दा राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
टाइप गर्दैछ
हामीले आएका चाहिँ नीति तथा कार्यक्रमहरू नगर कार्यपालिकाले कम्तीमा चाहिँ नि यो नीति तथा कार्यक्रम हामीले छलफलका लागि ल्याएको नीति तथा कार्यक्रम नगरसभामा चाहिँ नि यसो इन्डोर्स चाहिँ गरौँ, तर यसको कङ्क्रिट गरेर वाचन गर्ने कुरा चाहिँ अब यो कङ्क्रिट नभइकन कसरी वाचन गर्ने होला, किनभने यो चाहिँ क्लियर भइसकेपछि मात्रै जानुपर्छ होला।
अहिले सबैले,
अब मेयर साहब यसै भन्नुहुन्छ, अहिले तपाईँ यही भन्नुहुन्छ, सबै प्रक्रियाहरू पुरा गरेर जानुपर्छ नगर प्रमुखज्यू।
अहिले लेखिहाल्छ,
अब तपाईँलाई लागेको कुरा गर्ने वा मलाई लागेको कुरा गर्ने होइन, सिस्टमबाट जाने कुरा हुन्छ होला।
त्यही त अहिले लेखिहाल्छ।
र अघि पनि भने मेयर साहब, सिस्टमभन्दा दायाँ बायाँ जानु हुँदैन।
अब चाहिँ नबोल्नु है ल, अब भयो, सक्यो।
उपमेयर तपाईँ प्रशासक नगर प्रमुखज्यू, आज धरानवासीलाई हामीले सन्देश गलत बाटोबाट गयो भने स्वीकार गर्नुभयो, तपाईँ जिम्मेवार हुँदै हुनुहुन्न। तपाईँको अफसरले मेयरले ल्याउनु नसकेको हो कि?
अब म होइन सुन्नु न,
बजेट बन्ने प्रक्रियाको कुरा म भन्छु हजुरलाई ल। पहिलो हजुरलाई सुनौ है, पत्रकार साथीहरूले सर्लक्क जस्ताका तस्तै सुनाइदिनको निम्ति म आग्रह गर्न चाहन्छु। फेरि
दोहोरिनु भने
प्रमुख अब यो बजेट बन्ने कुरा त के भने नि, बजेट सीमा के अरे राजस्व परामर्श समितिले पहिले हाम्रो राजस्वको चाहिँ आम्दानीका स्रोतहरू के के हुन्, कसो हुन् भनेर त्यो समितिले नगर प्रमुखज्यूलाई हामीले उहाँलाई हामी बुझाउँछौँ।
यो होइन, त्यो उहाँलाई पनि थाहा छ होला,
थाहा छ उहाँलाई, सुनाइदिएको नि यहाँ फेरि होइन त नभन्नु न, म सुनाउनु पर्यो।
उहाँलाई पनि थाहा छ होइन, उहाँलाई पनि थाहा छ, बस्नु
अब राजस्व परामर्श समितिले दिएको प्रतिवेदन नगर प्रमुखज्यूले लिइसकेपछि राजस्व के अरे बजेट सीमा निर्धारण समितिको संयोजक नगर प्रमुखज्यू हुनुहुन्छ।
उहाँलाई थाहा छ,
नगर प्रमुखज्यूले बजेटहरूको सीमा निर्धारण गरेर बजेट तर्जुमा समितिलाई त्यो सीमा दिनुपर्ने हो। अहिलेसम्म सीमा बजेट तर्जुमा समितिमा आएको छैन। बजेट तर्जुमा समितिमा नआइसकेपछि त्यसको ब्रेकडाउन भएको छैन। ब्रेकडाउन नभएपछि त्यो अब चाहिँ बजेट बनेको छैन भनेर भन्नुपर्छ हेर्नुहोस् होइन।
बनेको छैन, बजेट बनेको छैन।
त्यसले यो कुरो, यो चाहिँ कुरा, यो कुरा गरौँ। अब सीमा निर्धारण समितिदेखि सीमा आउने बित्तिकै हामी विषयगत समिति र वडाहरूलाई चाहिँ त्यो सीमा दिएर छलफलको प्रक्रिया र बजेट निर्माणको प्रक्रिया अङ्क चाहिँ मतलब अङ्कको ब्रेकडाउन गर्ने काम हामीले गर्ने कुरा पनि म तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु।
अब ल ठिक छ, अब ल ल ल ठिक छ, बस्नु है त। ल ठिक छ। अब यहाँ चाहिँ कस्तो देखियो भने सबैले आफ्नो आफ्नो राख्नुभयो होइन, धन्यवाद छ सबैलाई। अन्त्यमा चाहिँ के आयो वडा, अब यो सबै कुरा भनिराख्नु आवश्यक छ जस्तो लागेन कि भन्नु कि थोरै होइन, सबैले भनिराख्नु भएको छ, सबैले होइन गरिराखेकै छ, हामी सबै के अरे पोख्त छौँ। अब यहाँनिर कुरा चाहिँ के आयो भन्दाखेरि आजको नगरसभामा बिना बजेट कसरी जाने भन्ने कुरा आयो। अब मैले पनि त्यही प्रश्न सोधिराखेको छु होइन, तर बजेटको सीमा अहिलेसम्म निर्धारण किन भएन, कसो कारणले भयो, प्रश्न त छ होइन। त्यसका लागि नगर प्रमुख एक्लो जिम्मेवार होइन। मैले बैठक बोलाएको, तपाईँ बैठक आउनु भएन होइन, बैठक नआइसकेपछि एक्लैले मैले गर्ने कुरो भयो कि मैले एक्लैले गरेर चाहिँ सबै कुरो पारित गर्ने हो भनेदेखि त अब गरिहाल्थेँ नि म, मेरो मनको गीत मात्रै बनाएर त बन्दैन। अब यहाँ सबैको कुराहरू किन सुन्यौँ त भन्दाखेरि होइन, तपाईँहरूको कुराहरू समावेश गर्नुपर्छ भनेर सुने। अब नीति तथा कार्यक्रम पनि त्यही हो। नीति तथा कार्यक्रम लगेर आज हामी नगरसभा उद्घाटन गर्छौँ। आजै सबै थोक गर्नुपर्छ भन्ने छैन क्या, तर आज उद्घाटन गर्नुपर्छ भन्ने कानुनी बाध्यता छ। त्यस पछाडि आज उद्घाटन हुन्छ, समापनको दिन त्योभन्दा अगाडि हामी घनीभूत छलफल गरेर जान्छौँ। अब यहाँनिर तपाईँको छैन हाम्रो उपप्रमुखज्यूले के भन्नुभयो, मैले दिइसकेको मेयरले नगरेको भन्ने खालको कुरा है। त्योभन्दा अगाडि बैठकहरू बोलाउँदाखेरि यहाँ आउनुभयो, आउनु भएन।
त्यता नजाउँ, फेरि तितो तितो हुन्छ, तितो हुन्छ, एकछिन न, तितो हुन्छ क्या, छोडिदिउँ, तितो हुन्छ। अब हामी यस्तो जिम्मेवारीमा छौँ कि सबैले यो सामूहिक जिम्मेवारी तपाईँ हामी सबैको हो। मेयरले बैठक बोलाएन होइन, चासै लिएन भनेदेखि मलाई भन्न पाउँछ, तर अब बजेट हामीले बनाइरहँदाखेरि अहिलेको अहिले बनाइहालौँ भन्ने किसिमले पनि जान मिलेन होइन। विगतमा हामीले कस्ता बजेट बनायौँ, राजस्व कति सङ्कलन भयो, माथिबाट राजस्व बाँडफाँडमा कति आयो, समानीकरण अनुदान कति आयो, घट्दो छ कि बढ्दो छ, ट्रेन्ड के छ, हाम्रो आवश्यकताहरू अहिले तपाईँहरूले यो दिनुभयो, यो 2-4 खर्ब पैसा लाग्ने खालको आयो है, सबै गर्नुपर्छ भन्ने देखेको हो तपाईँहरूले देख्नु त, तर त्यसलाई सम्बोधन गर्ने कुराहरू के भन्दाखेरि तिनवटा प्रायोरिटीमा जानुपर्छ। जोखिम जहाँ छ त्यसलाई पहिलो प्राथमिकता मान्नुपर्छ, समस्या दोस्रो प्राथमिकता, विकास तेस्रो मात्रै होइन। जस्तै भन्दै हुनुहुन्छ तिन ढङ्गे गरेन भने ऊ के जति भत्किन्छ भने त्यो जोखिम हो है, त्यो जोखिम हो। जुन काम गरेन भने क्षति बेहोर्नुपर्छ, त्यो जोखिम हो, त्यो प्रायोरिटी वानमा पर्छ। त्यसपछि समस्या होइन, समस्यालाई समाधान गर्नुपर्छ। अब हामी ठुल्ठुलो विकासको कुराहरू गर्छौँ, विकास त तेस्रो प्रायोरिटी हो। अब यो प्रायोरिटाइज पनि हामी गर्न जान्दैनौँ, मेरो पनि यति आयो, मेरो वडामा यति पैसा आएन भन्ने किसिमको अब तपाईँहरूको छ भने गुनासो छ, हुनु स्वाभाविक पनि हो। तर किन भएन त भन्दाखेरि हामीले यहीँबाट बजेटहरू बनाउँछौँ, त्यो बजेट अनुसारको चाहिँ नि होइन तपाईँको चाहिँ नि कर सिस्टम हाम्रो हुन्छ, त्यो कर लागू गर्ने बेलामा फेरि हामी आफै गएर अब्जेक्सन गर्छौँ। हामीले निर्णय गरिसकेपछि त्यो निर्णय चाहिँ हामी सबैको सामूहिक हो भनेर त्यसलाई डिफेन्ड गर्नु पनि सक्नुपर्छ क्या। हाम्रो त कर प्रणाली त एकदम विक छ नि त, सस्तो लोकप्रियताको लागि सबै कुरा छुट गरिदिने, नगरौँ, माफी मिनादिउँ भन्ने खालको हामी छौँ है। भावनाले मात्रै सरकार चल्छ त? चल्दैन है। कर प्रणालीमा त हामी त निर्मम हुनु पर्यो। एउटा कुरा छ क्या, मोर ट्याक्स मोर डेभलपमेन्ट भन्छ, लेस ट्याक्स लेस डेभलपमेन्ट। अब हामी धेरै कर उठाएर धेरै विकास गर्नेतिर लाग्ने कि थोरै कर उठाउने थोरै विकास गर्नेतिर लाग्ने? तर भन्दा चाहिँ हाम्रो चाहिँ कर चाहिँ थोरै लिउँ, छोडी नै दिउँ होइन, कति आउँछ यहाँनिर है सबै मलाई छोडिदिए भन्ने निवेदन आउँछ क्या होइन, सबै मलाई छोडिदिए, बाल कर उहिलेदेखि नतिरेको अब यति छोडिदिए, अब छोडिदिउँ भन्ने टाइपको आउँछ। अब सबै छोडी चाहिँ दिनुपर्ने अनि विकास चाहिँ धेरै धेरै गर्नुपर्ने, यी कुराहरू छन्। त्यसले गर्दाखेरि हाम्रो बुझाइमा एकरूपता छैन, बुझाइमा एकरूपता आउन सकोस्। र आज हामी त्यहाँ जाने भनेको नीति तथा कार्यक्रम पेश गर्ने, उद्घाटन हुने हो। आजै नगरसभा सकियो भन्ने हो कहाँ हो त? तर आज हामीले बिहान देखाउनु पर्ने कानुनी प्रावधान होइन, यी के होइन, अङ्क आज आउँदैन, किनभने सीमा निर्धारण समितिले बैठकै समापन गरेको छैन होइन। एकजना महत्त्वपूर्ण व्यक्ति 15 नम्बर वडाको अध्यक्षज्यू त बाहिर गइराख्नु भएको छ अहिले होइन, उहाँ पनि त होला नि त स्टेक होल्डर है। यी चिजहरू हाम्रा तपाईँको छैन, उहाँहरूले एउटा प्रतिवेदन दिनुभएको छ, त्यो प्रतिवेदन नै फाइनल हुन्छ भन्ने छैन, त्यो सल्लाह हो। राजस्व परामर्श समितिले दिने प्रतिवेदन भनेको चाहिँ यस्तो गरौँ है भन्ने एउटा सल्लाह हो। त्यो सल्लाह उप हाम्रो चाहिँ नि होइन घनीभूत छलफल भएको छैन है, त्यसलाई बढाएर जाने कि अब त्यो अनुसार हेर्ने भने त घटेर जान्छ। अब अहिले तपाईँहरूको योजना सबै कुरा हेर्दाखेरि त बढाउनु पर्ने स्थिति देख्छु म त होइन, पोहोरभन्दा बजेट वडामा नघटोस् है भन्ने तपाईँहरूको चाहना होला। यदि त्यसो हो भनेदेखि हामीले त्यो चाहिँ दिएको परामर्श समितिको प्रतिवेदनमा पनि तपाईँको चाहिँ माथि तल गर्नुपर्ने हुन्छ होला। यी सम्पूर्ण कुराहरू छन्, एकैचोटि हतारमा कहाँ हुन्छ? अब बैठकमा नआएको त तपाईँहरू पनि हो होइन, बैठकमा अस्ति अस्तिदेखि मैले बोलाउँदा आउनु भएन।
बैठक
सुन्नु न, के हो त्यही हो,
प्रमुख होइन, मेयरले बैठक बोलाउनु हो त?
कसले बैठक बोलाउने हो त?
तपाईँले प्रमुख के प्रशासक किन राख्नु?
ए अध्यक्षज्यू, अब यता सुन्नु है, त्यो तितो नगर्नुहोस् होइन।
तितो नगरौँ न। होइन, मेयर साहबले पनि त्यो प्रश्न नगरौँ, तितो नगरौँ न।
त्यो विषयमा सुन्नु न, त्यो विषयमा तपाईँले मलाई त्यस्तो तरिकाले प्रश्न नगर्नुहोस् है,
अनि मेयर साहबले पनि त्यो कुरा राखेको तितो हुन्छ कि मेयर साहब, तपाईँले पनि त्यो त अब पुरानो कुरा तितो हुन्छ नि।
त्यो नगर्नुहोस् है। त्यसले गर्दाखेरि अब यहाँनिर जुन छ नि अङ्कसहित जाउँ भन्ने नजानुको कारणमा चाहिँ त्यो चिज छ क्या।
होइन, मेयर साहब ठिक हो। हामीले के भनेको थियो भने पदस्थापना गरेर यो नियम भएन, प्रमुख प्रशासक थियो, प्रजालाई काम गरिदिनु भएन, प्रमुख प्रशासक छ, अनि आफैले बहिष्कार गर्यो भने माघी प्रशासक हामीले बहिष्कार गरेका हौँ। मेयर साहब, हामी पहिले बहिष्कार गरेका हौँ।
कसलाई होइन अध्यक्ष,
हामीले नियम छ बोलाउनु मेयर साहब, हामी आउँछौँ।
ल अब यो कुरा अहिले ननिकालौँ होइन,
अनि अहिले तपाईँ किन नसक्ने गरेर आए? अहिले हामीले लाटै
यो कुरा अहिले ननिकालौँ, यसको लामो कहानी छ, म पछि निकाल्छु यो कुरा।
आज चाहिँ हामी यो चाहिँ बैठक यहीँ समापन भएकोमा जानकारी गराउँदछु र यसपछि
होइन, त्यो
त्यो डेङ्गुको पनि होला एउटा, डेङ्गुको पनि छ कि नसक्नु, एजेन्डै नछइकन
ए ए
एकछिन है, यो अध्यक्ष एकछिन ल, यो फाइनल चाहिँ कस्तो हुनुपर्छ भने नि मेयर साहब, यो नीति तथा कार्यक्रम छलफलमै छ, यो फाइनल कन्क्लुजन अब हामी करिब करिब यसलाई
सक्नु न,
अब यसलाई टाइप गर्छौँ हामी।
कन्क्लुजनतिर लैजाने हामी एक क्षण हामी जानु अझै बाँकी छ हाकिम साहब कुरा भन्दा यो यसलाई कङ्क्रिट भन्न मिल्दैन, अब अझै यसलाई गर्नुभयो।
पानीले भाइ
त्यसले गर्दा यो दर्जा गर्ने कुरामा नगरसभामा पेस गर्ने कुरामा पेस गर्ने होइन, अब छलफलमा रहेको पेस गर्न पाइयो।
पेस गर्ने मात्रै हो।
अर्को कुरो बजेट निर्माणको सवालमा सीमा निर्धारण, यो लेख्नुपर्छ, सीमा निर्धारण समितिले सीमा तयार गरी बजेट तर्जुमा समिति मार्फत वडा र विषयगत क्षेत्रमा छलफल भई आएको कुरा नगर कार्यपालिकाबाट अनुमोदन गर्दै नगरसभा पेस गरिनेछ। यो लेखेपछि मात्रै यो कुरा हुन्छ, नभए अब यो फेरि चाहिँ यसले परिणाम निकाल्दैन त। त्यसो लेख।
जे लेख्नुपर्ने लेखौँ, लेखेर गरौँ, तर एकले अर्कालाई ब्लेम गर्ने काम नगरौँ, होइन? ब्लेम गर्ने काम नगरौँ। छलफल भइराखेको छ, छलफल भइराखेको कुरा छ।
आज चाहिँ नगरौँ मेरो साथ, पुरानो कुरा निस्केर निस्किन्छ।
र अब यसो गरौँ, भद्रता गरौँ, होइन?
अलि आज अलिअलि भद्रता गरौँ, धेरै कुरा पनि निकालिन्छ।
अहिले फेरि अर्को कुरा निस्किन्छ।
मैले पैसा बोलाएको त्यो कुरा आएन भनेपछि कुरा कोही सुरु हुन्छ, नगरौँ आज नगरौँ।
विविधमा जाउँ, विविधमा जाउँ है, विविधमा जाउँ। डेङ्गु नियन्त्रणमा भन्ने छ है। वर्षाको समय सुरुवात भएसँगै धरानमा डेङ्गु प्रकोप बढिरहेकोले सर्च एन्ड डिस्ट्रोय सँगसँगै नगर क्षेत्रमा फगिङ गर्नुपर्ने, धुवाँ फाल्नुपर्ने है। स्वास्थ्य महाशाखाबाट त्यसका लागि चाहिँ नि 14,64,900 चाहिँ नि कार्यक्रम पेश भएकोमा उक्त कार्यका लागि त्यही शीर्षकमा बजेट नभएकोले विपद व्यवस्थापन कोषको चाहिँ लागि विनियोजन भएको बजेटबाट चाहिँ त्यो रकम चाहिँ नि तपाईँको व्यवस्था गर्ने भन्ने निर्णय चाहिँ गरौँ होला।
मेयर साहब, यो स्वास्थ्यको बजेट हेर्ने चाहिँ मेरै दायित्वमा पर्छ। त्यो स्वास्थ्य महाशाखा प्रमुखले अहिलेसम्म मलाई जानकारी दिनुभएको छैन, त्यो कसरी आयो? कम्तीमा मसँग त सल्लाह गर्नुपर्छ होला नि मेयर साहब।
हेलो, तपाईँहरू
महाशाखा प्रमुखले त कम्तीमा मसँग विषयगत समिति संयोजकलाई यो शीर्षकबाट यसरी गर्ने भयो, यो आपतकालीन यो भयो भनेर महाशाखा प्रमुखले किन हामीसँग सम्पर्क गर्नु?
उहाँ विषयगत समितिको संयोजक हो क्या, संयोजक कम्तीमा थाहा होस्, उहाँले रोक्नु नरोक्नु उहाँको कुरा हो होइन।
कारण के हो? नगर्नु भन्नुभएको छ कि नगरिएको हो कि?
कस्तो भन्नाले के भनेको त्यो होइन, विपद सुन्नु न,
स्वास्थ्य विपदबाट गर्ने होला है, मलाई थाहा छैन, विपदबाट गर्ने, तर यो आवश्यकता पर्यो, यस्तो छ, यसरी जानु पर्यो भनेर कम्तीमा जानकारी दिनुपर्ने त मेयर
विपदबाट गर्ने हो, यस्तो छ सदस्यज्यू, तपाईँको त्यो शाखामा राखेको शीर्षक छैन, त्यसले गर्दा विपदबाट लिएर गर्ने भन्ने चिज हो।
छैन, तर मसँग त सल्लाह त लिनुपर्छ होला नि त मेयर साहब।
विषयगत त्यहाँको सुन्नु न,
यस्तो छ, यस्तो छ सबै कुराको।
यो नगर्नु भन्ने आश्रय होइन, गर्नुपर्छ, तर कम्तीमा जानकारी भएर स्वास्थ्यमा के विपद भयो
तपाईँले जानकारी भयो नि त, अब हो, अब तपाईँले जानकारी भयो नि त,
मेरो
कसरी भयो भनेर जानकारी
त्यसरी नै हुन्छ।
साथीले भन्नु न, अबदेखि चाहिँ कर्मचारीलाई समन्वय गर्न लाउँछु भनेर समन्वय
टिप्पणी उठाएपछि थाहा भयो है।
त्यसरी नै हुन्छ।
एकछिन मेयर साहब, यो चाहिँ डेङ्गु नियन्त्रणका लागि चाहिँ यो पैसा अब यो होइन कसरीबाट गर्ने?
नगरौँ त यो, नत्र फेल गर्ने।
अनि
यो वडा कार्यालयसँग सम्पर्क गरेर गर्ने हो कि या सिधै नगरपालिकाबाट सिधै जाने हो? यहाँ त त्यस्तो देखिँदैछ।
यो यस्तो छ, यो चाहिँ नि जहाँ जहाँनिर चाहिँ नि तपाईँको सम्भावना छ, सम्भाव्य ठाउँमा होइन।
यो सबै ठाउँमा छ समस्या त डेङ्गुको।
अहिले डेङ्गु प्रकोप ब्रेकआउट भएको छैन, होइन, प्रकोप ब्रेकआउट भइसकेको छैन, तर हुनुभन्दा अगाडि नै हामीले चाँचो मिलाइराख्ने हो कि भन्न खोजेको।
हजुर, त्यसो गर्नु पऱ्यो। निर्णय चाहिँ के गर्नु पर्ने, वडा कार्यालयसँग सम्पर्क गरेर मात्रै यो डेङ्गु नियन्त्रणलाई चाहिँ
समन्वय गरेर, समन्वय गरेर गर्नुपर्छ।
ठिक छ। सिधा म्याडम, यसो
वडाकै दियो त काम गरेको वडा बजेटको काम चाहिँ नगर वडा वडा दिउँ न गर भनेर।
वडाले गरोस् भन्ने ल,
वडाबाटै गर्ने।
बरु त्यो स्वास्थ्यको मान्छे त
समन्वय भने
मलाई अध्यक्षले के भन्नु,
होइन, यसो
वडा कार्यालयसँग समन्वय गरौँ भनौँ न त, के भनौँ त, समन्वय गर्ने कुराहरू यस्तो सोधेन भन्ने कुराहरू न हो।
एकछिन एकछिन बुझौँ न कुरा छ।
होइन, अब अघि चाहिँ नि संसदको हाम्रो सिन्जना म्यामले पनि ठिक नगरौँ भनेको त होइन, कर्मचारीले समन्वय गरेन भनेको होला नि, त्यही होइन। मेरो साथीले अबदेखि आए त कर्मचारीलाई म समन्वय गर भन्छु, समन्वय गरौँ या अलिकति भएन त भन्दा भइहाल्छ क्या, नगरौँ त भन्दा खालि यो चाहिँ बिगार्ने आज अलिक फरक गरौँ न आज भनेको क्या,
यस्तो छ, यस्तो छ, होइन, होइन, यस्तो छ, होइन, यस्तो छ, यस्तो छ, यो यस्तो छ,
अलिक फरक गरौँ न, को साथीहरू आज काम गरिदिउँ भनेको क्या, फरक गरौँ न भनेको।
होइन, यो मैले अर्को कुरा है, अर्को कुरा
यो यस्तो छ।
अलिकति अब यो इगो सिस्टम नगरौँ न भनेको क्या, इगो सिस्टम नगरौँ न।
जानकारी, विपद व्यवस्थापन समिति, विपद व्यवस्थापन समिति वन तथा वातावरण समितिलाई यो कुरो थाहा छ, जानकारी छ।
समन्वय गराउँछु भन्नु सकिन्न।
कसलाई?
जसको पैसा चलाइँदैछ त्यो विपदको पैसा भनेको बन्दमा मात्र कमसेकम जानकारी त लिनु पर्यो नि सर।
त्यो कसैको पैसा होइन हो, कसैको पैसा होइन हो त्यो,
जानकारी कसैको होइन, नगरकै पैसा हो, तर जानकारी हुनु पर्यो।
होइन, अब गराउनुहुन्छ काम राम्रै हुन्छ, गराउनु।
कसैको पैसा होइन।
संवेदनशीलता थाहा छ।
शाखा महाशाखाले नि, शाखा महाशाखाले आफैले पनि गर्न सक्छ क्या त्यो चिज। खालि हामीले त्यसरी
उता केही बिग्रेर यसलाई खोइ ताली पड्काउँ त।
होइन,
है।
यहाँनिर अहिलेसम्म यति राम्रो चाहिँ समझदारी रूपले चाहिँ कार्यपालिका चलिरहेको छ।
मलाई सोधेन भन्नुहुन्छ होला नि उहाँले पनि।
यो सानो सानो कुरामा हामी अल्झिरहेको छौँ, आफ्नो अधिकार खोजिरहेको छौँ। अधिकार त खोज्नुपर्छ। अब यो पैसा चाहिँ कुन चाहिँ विभागबाट आउने?
हजुर,
तपाईँ मेरो विभागबाट पैसा लगाउने अनि तपाईँ चाहिँ मलाई सोधेन भन्ने, मलाई नै सोधेको छैन। तर मेरो एउटै कुरा, यस सम्बन्धमा हामीले के बुझ्यौँ भने वडासँग होइन, वडासँग समन्वय गरियो भने यी सबै कुरा राम्रै हुन्छ काम।
तपाईँहरू यता सुन्नु न,
के गर्नु
अब अहिले के मात्रै भएको भने ठिक छ, के स्वास्थ्य महाशाखा प्रमुखले मेयर साहबलाई उहाँले डाइरेक्ट चाहिँ बुझाउनु भयो र हामीलाई उहाँबाट जानकारी भयो, कमसेकम त्यसको जवाबदेहिता भनेको चाहिँ के अरे हाम्रो उमेश मेहता हो नि त, होइन र? उहाँसँग प्रश्न गर्ने, उहाँले त उहाँले लिएको कुरो ल्याइदिनु भयो। अब यसलाई के गर्ने भन्दाखेरि मलाई हामीले वडासँग समन्वय गरेर
अब यस्तो छ कि हामीले नि सुन्नु न, ए अब चाहिँ अब लास्टमा जाउँ होइन, धेरै गन्थन नगरौँ है, धेरै गन्थन नगरौँ, तितो कुराहरू ननिकालौँ होइन, हामी उता जानुपर्ने छ, अब त्यहाँ तल जवाब दिनुपर्ने छ फेरि होइन। यहाँ तपाईँहरूको जवाब दिँदा दिँदा हैरान भइयो, अब उता जवाब दिनुपर्ने छ। के छ भने यस्तो छ क्या, कतिपय कुराहरू चाहिँ नि सुन्नु है, ए सुन्नु न, कतिपय कुराहरू चाहिँ हामीले अब जस्तै इमर्जेन्सी बेसिसका कुराहरूमा चाहिँ नि होइन, कर्मचारी आफै अगाडि सरेर होइन, तपाईँको चाहिँ नि अब यो सबै को कसलाई सोध्नुपर्ने, को कसलाई लेखाउनु पर्ने भन्ने कुरा नगरिकन पनि कहिलेकाहीँ गर्नुपर्ने हुन्छ कि।
सर, ल सुन्नु है सर,
अब जस्तै आगलागी भयो, आगलागीको लागि होइन वातावरणको त उहीँ भयो है, अब उहाँलाई भेट्नुपर्ने, साइन गराउनु पर्ने, अनि उता कहाँ कहाँ ती सम्पूर्ण फर्मालिटीहरू होइन हामीले पछि गर्दा पनि हुन्छ, एक्सन फर्स्ट, त्यसपछि अरू गर्दा पनि हुन्छ नि त। ती कुराहरू पनि छन् कतिपय, हामीले यसरी पनि बुझ्नु पर्यो होइन। अब यहाँ कसैको गोजीको पैसा त होइन है, हामी सबैको चाहिँ नि एउटा चाहिँ नि कोषबाट चाहिँ गर्ने। त्यसले गर्दाखेरि अब यो विपदमा गरौँ भन्ने किसिमको चाहिँ जाँदाखेरि अब मलाई सोधेन, त्यसलाई सोधेन, मलाई खोजेन, त्यसलाई खोजेन भन्ने किसिमको कुराहरूमा चाहिँ हामी अल्झिराख्नु पनि उचित जस्तो मलाई चाहिँ लाग्दैन है बेसी। र यति भन्न चाहन्छु है, यति त्यही हो कुरा, यहाँहरू सबैजनालाई धन्यवाद दिँदै र यहाँहरूको सल्लाहहरू समेटेर अहिले हामी त्यो कुरा लेख्छौँ, त्यस पछाडि चाहिँ नगरसभामा पेस हुने भन्ने कुरा चाहिँ राख्दै त्यो माइक के अरे हाम्रो आजको उपस्थितिमा सबैले साइन गर्नु होला भन्दै
भएन हामी निर्णय लिएर।
समापन भएको जानकारी गराउँछु। धन्यवाद।
टाइप गरेर लास्टमा अनि मात्रै।
निर्णय।